माननीयजी आउनुभन्दा पछिदेखि आउनु यता आउन छोडेको छ इन्डियाबाट।
इन्डियाबाट, नत्र भने यो
नत्र हाम्रो यो गाउँ यो बिच बिच जान्थ्यो यहाँबाट।
हेलिकप्टर सिधै
सिधै
हाम्रो चाहिँ यहाँ झोलुङ्गे पुल निर्माण हुँदाखेरि हुने क्रममा उहाँहरूले भन्नुभएको थियो, घट्टेकुलोमा हर्क साम्पाङले अनावश्यक चन्दा असुल धन्दा गर्यो, यसलाई बन्द गरोस् भनेर चाहिँ उहाँहरूको मिडियाबाजी सुन्दाखेरि मलाई शङ्काको घेरामा पनि पऱ्यो। सत्य कुरा के रहेछ भने बुझ्नुलाई मलाई एकदम खुल्दुली लाग्यो। त्यस क्रममा चाहिँ मैले बुझ्दै जाँदाखेरि अहिले मेरो यथार्थ, मेरो सत्य तथ्य मेरो चाहिँ आफूले चाहिँ बुझ्ने क्रममा चाहिँ मेरो स्वयं मेरो आँखाले देखिसकेपछि मित्रले भनेको कुरा चाहिँ अहिले झुट नै साबित हो कि।
अनि हेलिकप्टरै त्यो नेपालको भूगोलमा यस्तो आउँछ होइन, अनि पारिपट्टि यता घुम्छ अनि उता पारिपट्टि
चाहिँ भाइ आज भोलि आउँदैन सर इन्डियाबाट, नत्र यतै हेर्नु न, यता
यहीँबाट आउँथ्यो अरे है,
यहीँ एउटा जान्छ।
यतादेखि जान्थ्यो।
ए दिनै
नेपालको भूभागदेखि नै हेलिकप्टर।
होइन होइन, किन अहिले आउनु छोड्यो भन्दा गाडीको बाटो रासन पुगिहाल्छ, हेलिकप्टरबाट ओसार्दैन त पहिला।
भन्दा 2-4 दिन पहिला पनि दिनकै जान्थ्यो।
ए अँ खिचेको थियो, अहिले आउनु छोडिरहेछ एक दुई दिन भयो।
अहिले अब माननीयजी आएर गयो जानुभयो, त्यो पछि आउनु छोडेछ आजभोलि।
अहिले आउन त आइरहेछ तर उतैबाट उडिरहेछ।
त्यही हो।
मानेनीजी आएर हेलिकप्टर आउनु छोड्यो अरे, दिनै आउँथ्यो नि साँच्चै हो।
अब
हो र?
हेलिकप्टर पनि फेरि खालखालकोमा आउँछ त, एउटा जाली नै जाली परेको दुलै दुलो परेको नि आउँछ।
यो कुरा त फोकस गर्नु पर्यो सर। उता माननीयजी आउनुपछि
माननीयज्यू आउँदाखेरि, आउनुभन्दा अगाडि यही भूभाग देखिन्थ्यो
दिनकै आउँथ्यो। आज भोलि लगभग भइसक्यो। माननीयजी आउनुभन्दा पछिदेखि आउनु यता आउन छोडेको छ इन्डियाबाट।
इन्डियाबाट, नत्र भने यो
नत्र हाम्रो यो गाउँ यो बिच बिच जान्थ्यो यहाँबाट।
हेलिकप्टर सिधै।
सिधै। किनकि हाम्रो यसमा पहिलाबाट अब राजनीति गर्ने नेताहरूकै कमजोरीले हो कि यस्तो।
ओहो,
अब हाम्रो यता पनि पुलको पनि हामीले भनेको पहिला यता पुलको लागि हामीले लाएको काठे पुल दिएको हुन् एकचोटि दिएको हो।
दिएको रहेछ, त्यो फोटो पनि देख्यौँ हामीले।
के हो भनेपछि इन्डियादेखि वारी जेसिबी ल्याएर वारी पुल ल्याउँदै उनीहरूको सामान लिँदै माथि बाटो कटिङ हुँदै थियो।
उनीहरूको काम गर्ने मात्रै भएछ, उनीहरूको स्वार्थको लागि काटे पुल हालेको रहेछ नि,
स्वार्थको लागि बनाउँदै थिएन, स्वार्थको लागि बनाएको थिएन तिनीहरूले। अब हमेसा जनताहरू चाहिएको भए त उनीहरूले पनि अब दिनु पर्थ्यो, हमेसा आज भोलि काठे पुल हुनुपर्थ्यो होइन।
त्यो काटे पुल छोडिदिनु पर्थ्यो,
तिनीहरूले अब उनीहरूको चुनाव आयो भनेर काटेर फालिदिए।
हालिदिइहाल्यो है।
त्यसपछि अब दिँदै दिएनन् त्यहाँ लाउने, टुनी लाउन गाह्रो भएको छ त्यसपछि त स्वार्थको लागि।
भनेपछि उनीहरूले यो पारिपट्टिको सडक बनाउँदाखेरिदेखि पारिदेखि सामग्रीहरू लान असजिलो भइसकेपछि, असहज भइसकेपछि उहाँहरूले काठे पुल थापे भारतले, अनि उहाँले नेपालको भूभाग हुँदै सामान लिएर माथि गए होइन? त्यो होइन त खास त्यही कुरा।
काठे पुल यता होइन, काठे पुल माथि लगाएको थिएन उनीहरूले, माथिबाट यता ओसार ओसार गरिरहेको थिए।
ए अँ
हामी अब यहाँ तको जनता गए सबै, यता हुनु पर्दैन भनेर त्यो पुल फाल्यो। अनि यता पुल यता पनि लाग्ने थियो, उता पनि लाग्ने थिएन। अब हाम्रो नेताहरूकै अब पैसा खाएको होइन कि नेताहरूले, अब तिनीहरूले के गरेर हो त्यस्तै भएको थियो बिचमा।
है
नत्र अब पुल लाग्न दिएको भए त हमेसा यता अब किन यति टाउको दुखाइ हुन्थ्यो र।
हुन्थ्यो र होइन?
अब हामी नेपालमा अब यता अब कोही हुन्छन् बिमारी, अब यहाँदेखि 3 घन्टा हिँडेर मालघाट उसमा पुग्नुपर्छ। अब हाम्रो राप्लामै अब स्वास्थ्य चौकी जाँदा पनि 3 घन्टा 4 घन्टा लाग्छ न्यूनतम।
3 घन्टा, 3 घन्टा 4 घन्टा लाग्छ है,
बजारमा यहाँदेखि सट्टै इन्डिया गयो भने त 1.5 घन्टामा बजार पुगिहाल्यो।
1.5 घन्टामा पुगिहाल्छ,
आफ्नो अब बिमारीहरूलाई पनि टाइममा अब स्वास्थ्य चौकी उपचार गर्न सकियो।
लगेर उपचार गर्न सकियो। ओहो,
यहाँ त्यस्तै गाह्रो छ अब, नत्र यो पुल उनीहरूको शर्तलाई नगरेको भए पुल आजसम्म पनि भइरहन्थ्यो, पुल लागिरहन्थ्यो, जनताहरूलाई पनि सहयोग पाइरहेको थिए।
भइरहन्थ्यो है, सही पारा
अब त्यस्तै छ। अब राजनीतिकहरूलाई गऱ्यो भने चुप लाग्नुहोस् तपाईँहरू, हामी कोसिस गरिरहेछौँ भन्छन्, कहिले कोसिस कहिलेसम्म गर्ने?
है।
हजुर यति भन्नु सर।
अघि मात्रै भन्दै हुनुहुन्थ्यो तपाईँले, भारतको हेलिकप्टर हाम्रो नेपालको भूभाग हुँदै उड्छ होइन?
उड्छ,
यो उड्थ्यो पहिला।
पहिला उड्थ्यो।
खलङ्गा बजारमा त सुरुमै खलङ्गा बजार आउँछ कि, यस्तो खलङ्गा बजारमा आउँछ, अनि माथि आर्मी क्याम्प छ नि हाम्रो त्यो यता खलङ्गाको माथि, अनि यता
कस्तो यो त हेपाइती हो नि त होइन र?
हेपाइ हो सर,
जान्छ, अनि पारि दार्चुला गएर बस्छ,
पारी धारचुला,
पारी
ए धारचुला गएर बस्छ।
वारी दार्चुला, पारी धारचुला।
दार्चुला गएर बस्छ, नेपालको भूमि हुँदै टर्निङ हानेर
सुरुमा यता आउँछ नि घुमेर त्यहाँ बस्छ।
हेर्नुहोस् त कतिसम्म हेपाई होइन?
कति वर्ष त्यस्तो देखेर आएको, मतलब
हजुर
नेपालका नेताहरू कति निरिया छन् भन्ने होइन?
हजुर।
हिजो एउटा हेलिकप्टर आएको थियो उता बाटो, त्यो चुलीको उता बाटो गयो, आयो एउटा है उता बाटो।
आज अलिअलि पर पर जान थाल्यो।
आजभोलि अब यो चुलीभन्दा उता जान थालेछन्, नत्र यो यहीँ हाम्रो यो चौराको गाउँ चेप्दै जान्थ्यो माथि।
चेपदेखि
यो डाँडा काट्थ्यो, यो डाँडा ऊ
यो डाँडा काट्थ्यो है।
यो डाँडा नेपालको यो डाँडा।
ओहो, यो नेपालको यो डाँडा यो अरे ल हेर्नुहोस् त,
हजुर हजुर, यो डाँडा, यो वारीको डाँडा यो भयो हाम्रो, पारीको डाँडा त्यो भयो, यो नेपालको डाँडा हुँदै सट्ट जान्थ्यो।
सट्ठै जान्थ्यो।
हजुर,
यो त हेपाइ हो नि होइन?
हेपाइ हो सर, के गर्ने अब।
सरासर उनीहरूको भूभागमा फेरि यत्तिकै हेलिकप्टर उडाउनु, नेपाली उडाउनु भने त फेरि
उनीहरूले त कहीँ झारिदिन्छ कि भन्ने पनि डर छ। अब त्यस्तै त अब नेपाललाई वास्तै छैन, के गर्ने।
नेपाललाई वास्ता छैन, काठमाडौँलाई दार्चुला दुख्दैन भनेको यही हो नि त।
काठमाडौँलाई दार्चुला दुख्दिनँ भनेको यही हो सर, अब के गर्ने।
कालापानी लिपुलेक दुख्दैन,
हजुर,
दुम्लिङ दुख्दैन, के
जमिन दुख्दिनँ, अब के गर्ने। अब लिपुले कि अब बेचिसक्यो भनेर कुरा सुनिरहेको छौँ।
हिजोको एउटा कथा सुनाउँछु है ल म।
अब कालापानी अब पहिला अब खालि उनीहरूले सामान राख्नलाई जुन चिन र इन्डियाको लडाइँ चलिरहेको थियो, लडाइँ चल्छ भनेर ऊ भएको बेला मागेर नेपालमा राखेको ऊ कालापानी।
मागेको खास चाहिँ, तर अहिले उहाँले स्थायी बनाइसक्यो
आजभोलि उनीहरूले यस्तै बनाइसकेन, अब हाम्रै हो भन्न थालिन्।
भन्न थालिसक्यो।
सबै त्यस्तै भन्छन्। अब पुरानो बुढापाकाले भन्थिन् यहाँ यो हाम्रो नेपालको यो कालापानीको भन्दा तल गुन्जी ठाउँ छ भन्दा गुन्जीसम्मको हाम्रो नेपाल हो भन्थ्यो। त्यहाँकै बासिन्दाहरूले आज भोलि पनि भन्छन् कसैले।
त्यहाँका गुन्जीका वासीहरूले भन्छन् यो नेपालै हो,
गुन्जीभन्दा माथिको रोङकाङ त्यहाँतिरको
उहाँहरूसँग नेपाली नागरिकता नै छन् होला।
आजभोलि छैन होला, पहिला नेपालको थियो।
अहिले पहिला थियो, अहिले छैन। अहिले त इन्डियाले अब सुख सुविधा दिन थाल्यो है,
हजुर, अब त इन्डियाले उनीहरूलाई जब अब डिएम एसडिएम भएको छन् त्यहाँको अब जनताहरू, अब उनीहरूले हामी नेपाली हौँ थोरै न भन्लान् अब।
घर घरमा बाटो, जब है, सुख सुविधा पाछ है।
हजुर, सुख सुविधा पाएको छ, त्यहाँ गाडी पुगेको छ, अब राम्रो सुविधा भएको छ भनेपछि अब हाम्रो नेपालकै त एक नम्बर वडाकै मान्छे त नेपाल टु नेपाल हिँड्न लजाउँछन्।
ल हेर्नुहोस् त कस्तो,
सट्ट गाडीमा बस्छन्, गाडीमा आफ्नो कुन्चा पास भनेर गाडीमा जान्छन्।
हेर्नुहोस् त कस्तो दुःख।
कुन्चा पास भनेर यसमा हर साल 5-5, 6-6 करोड पैसा हाल्छन्, नेताहरू बिचमा मिलेर खाइदिइहाल्छन् त्यो पैसा पनि। बाटो बन्दैन, बाटो राम्रो ढङ्गले बन्दैन, अलि दुई चार ढुङ्गा दुई चार ठाउँमा ढुङ्गा मिलाइदिन्छन्। कुन्चा एउटा दुइटा बाख्रा नेपालदेखि बाख्रा आउँछन्, आफूले बाख्रावालाले बनाएर पैसा त्यस्तै खाइदिन्छन् उनीहरूले, कुन्चा पास भइसक्यो भनेर।
बाख्रा आएको देखाइदिन्छ र पास भयो भनिदिन्छन् होइन, हिँड्यो बाख्रा, ऊ घोडा हिँड्यो भनिदिन्छन् होइन, पास भयो होइन।
हो हजुर, बाख्रा हिँड्यो पास भयो, पास भयो। घोडा पनि आउँदैन सर, यो साल पहिलोचोटि आएको हो, त्यहाँबाट अर्कै हो सेनाले बाटो खोलेर, नत्र घोडा पनि आउँथेन यता।
बडो दुःखको कुरा गर्नुभयो त माथि गुन्जा होइन, माथि
हजुर, हिन्दी।
होइन यस्तो हो सर,
त्यहाँका स्थानीयहरूले पहिला चाहिँ नेपाली नै थिए, पछि इन्डियाले त्यहाँको अकुपाई गरिसकेपछि त्यहाँको जनतालाई, ती नेपाली जनताहरूलाई अहिले सुख सुविधा हरेक कुरा चाहिँ त्यहाँ अहिले दिएका रहेछन्।
हजुर हजुर, सबै हजुर।
रोजगार छ होइन, के के गर्नुपर्ने इन्डिया सरकारले पुरै त्यहाँनिर चाहिँ दिएको छ।
उहाँ त आजभोलि हजुर
उनीहरूलाई अहिले नेपाली भन्दैनन् उनीहरूले
भन्दैन। अब त उनीहरूको सरकारी कर्मचारी पनि डिएम एसडिएम इन्डियाको भइसकेन, अब नेपाली थोरै न भन्दैन। अब सेवा सुविधा पाएको बेला कसैले हामी नेपाली हुँदा भन्दैनन् होला।
है, भन्दैन है।
हजुर, त्यस्तै छ।
कस्तो दुःखको कुरा क्या, दुःखको कुरा।
होइन कुन्चा पास भनेको चाहिँ यो भनेको हो के। कुन्चा पास भनेको चाहिँ माथि दुईटा एक नम्बर वडाको तिङ्कर र के भन्छ हाम्रो छाङ्रुको चाहिँ 6 महिना यता जान्छन् तल होइन, 6 महिना माथि जान्छन्। 6 महिनामा चाहिँ यो एरियामा चाहिँ हामी खच्चड हिँडाउँछौँ, भेडा बाख्रा हिँडाउँछौँ, यो मान्छेहरू भारी बोकेर माथि जान्छौँ भन्दा चाहिँ त्यो 6 महिनामा त 4 चोटि यात्रा गर्ने भयो नि त, नेपाल टु नेपालै भनेर चाहिँ। त्यसमा चाहिँ यो बाटो बनाउने गाह्रो लगाउने भनेरको त्यो भनेको हो नि तपाईँले कुन्चा पास भनेको त।
हजुर हजुर,
त्यो कुन्चा पासमा चाहिँ बाटो बनाउने भन्ने भयो, अनि बनाएपछि चाहिँ यो मिलाएर माथिकोलाई अलिकति दिने भयो, त्यही अनुसार बजेट छुट्याएर चाहिँ कागजमा खाने जस्तो देखिन्छ।
घोडा
अलि उहाँले चाहिँ भन्नु खोजेको कुन्जी होइन के, कुन्चा भनेको चाहिँ यहाँको यसो घोरेटो भोरेटो बाटो बनाउने भन्नु खोजेको हो के।
किनभने 6 महिना त्यहाँ बस्छन्, 6 महिना पछाडि आउनु पर्यो, आउँदाखेरि त बाटो चाहियो,
आउनु पर्यो अनि हिउँले बाटो बिग्रिन्छ, बर्खाले बाटो बिग्रिन्छ भने त्योमा चाहिँ बजेट छुट्टिन्छ, कामै नगरिकन बजेट छुट्याउने भनेर उहाँले डिटेल भन्नुहुन्छ कि सोध्नुहोस् त।
त्यसको लागि चाहिँ बजेट छुट्टिएको रहेछ। हो हो हो, किनभने अनि पास गर्नको लागि चाहिँ एक सानो एउटा बाख्रा कुदाइदिने के भन्दै हुनुहुन्थ्यो उहाँले होइन?
कुन्चा पास भनेको
बाख्रा पास, बाख्रा उनीहरूले काम गर्दैनन्, बाख्रा लिएर जान्छन् यतादेखि।
बाख्रा त पारीबाटै लान्छन् नि
अब हाम्रो अब जस्तै बाख्रा पालन गरेर आउँछन् तल तलदेखि मान्छेहरू, अब तिनीहरूले रोड कटिङ गर्छन्, त्यहाँ बाटो बनाएर जान्छन्, त्यही बाटोले कुन्चा पास भयो भनेर पैसा खाइदिन्छन्।
इन्डियादेखि,
त्यस्तो आफूले बनाउँदैनन्।
चारचोटि पो त बजेट।
है
यसै साल पनि 5 करोडको बाटो आएको थियो, घोरेटो बाटो कुन्चा पास भनेर।
आएको थियो।
त्यो पैसा पनि एमालेकै नेताहरूले त्यहाँबाट आएको थियो, मिलेर खाएको हुन् तिनीहरूले।
कम्ती मजाले कागज बनाउनु सिपालु भएछ।
बिचमा यहाँ कुनै बाटो उसमा झुङ्गलमा बनाएको छन्, कल्जु जाने बाटोमा अलि त्यस्तै यस्तै अलिअलि बनाइदिएको छन्, 5 करोड पैसा खाइदियो। हामीले बाटो किन हुनु परेन भनेको त्यो बेला के गर्छ तपाईँहरूले, हामी खानेहरू खाइसक्यो भनेर त्यस्तो भनेको नि।
है। गुन्चा पास भनेको चाहिँ खास गोरेटो बाटोको चाहिँ नै के अरे निर्माणको लागि बजेट छुट्टिएको त्यो बाटोमा चाहिँ त्यसरी उहाँहरूले चाहिँ
हजुर, घोटाला गरेर खाइदियो, त्यस्तै भयो। अब घोटाला गर्छन्। अनि अब यहाँदेखि चाइनाको व्यापार खुल्छ सर, चाइनाको व्यापार हाम्रो यतादेखि चाइनाको व्यापार खुला छ, खुला छ।
खुला छ,
अब यता बाटोघाटै छैन, अब इन्डिया भएर जानुपर्छ चाइना गयो पनि।
गए पनि
अब नेपालबाट अब बेफाल्तु कसैले सामान समात्यो, कसैको के पुलमा जान दिँदैनन्, यस्तो उस्तो माथि पास चाहियो, साइलेकमा पास चाहियो नेपालीहरूलाई जानलाई, टिङ्कर जानलाई पनि पास चाहियो।
दिँदैन है। नेपाल नेपाल भए पनि है
हामीले अब यता जताभावी मान्छेलाई हुँदैन।
हुँदैन।
यताको आफ्नै नेपालको बाटो राम्रो भए त आफ्नै नेपालको बाटो भई जान्छन् नि।
त्यो व्यापार गर्न सकिन्थ्यो, सामान ल्याउन सकिन्थ्यो चाइनाबाट
व्यापार गर्न थाकिन्थ्यो, यता सामान पुग्थ्यो यहाँ धेरै।
है।
यो अझै राम्रो व्यवसाय हुन्थ्यो राम्रो यताको।
त्यहाँनिर नाका भए पनि व्यापार त्यहाँ भए पनि हामीले इन्डियाको बाटो गएर ती सामान ल्याउनु पर्ने अवस्था हुन्छ, त्यो हो।
हजुर, किनकि हाम्रो पनि अब अगाडिबाट काठमाडौँदेखि हाम्रो राजधानीदेखि अब यता जनताहरूको लागि यो सोचेको भए यो बाटो राम्रो भइदियो भने हामीलाई त्यसैको लागि खुसी छौँ।
ल ल ल, जेन्जीहरू आइपुग्यो, अब जेन्जीहरू आइपुग्यो बस।
त्यसैमा राम्रो भइदियो भने के पनि विकासै हो।
पक्कै पनि।
हजुर, ल हजुर, मेरो नाम दयान सिंह बुढाथोकी।
हस्, हजुरको शुभ नाम? हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी निरन्तर यहाँको अपडेट दिँदैछौँ भनेदेखि यति बेला नीलकाजी लामा उहाँ चाहिँ फर्किसक्नु भएको छ चितवन। फेरि उहाँको साटो उहाँ जाने बित्तिकै बसी बसी उठी उठी सुती सुती काम गर्नुहुने हाम्रो नीलकाजीको ठाउँमा चाहिँ नै यति बेला चिनबहादुर गुरुङ तामाङ, माफ गर्नुहोला, चिनबहादुर तामाङ आइसक्नु भएको छ चितवनदेखि। उहाँ पनि चितवनबाटै हुनुहुन्थ्यो होइन, फेरि आइसक्नु भएको छ।
जय श्रम।
हेर्नुहोस् है ल, दाईको बदलामा चाहिँ नै भाइ
हिजो जानुभयो, हिजो आइपुग्यो।
आइसक्नु भएको छ। हिजो जानुभयो, तपाईँ हिजै ठ्याक्क आउनुभयो, सरसल्लाह गर्नुभएको थियो के हो दाजु?
फोनबाट त कुरा भएको के खै बस होला भाइ भन्थ्यो, तर हिजो जानुभयो मैले थाहा पाएन, तैपनि थाहा पाएको जस्तै भयो।
हो है, तर उहाँ गएपछि तपाईँ ठ्याक्कै कस्तो मिलाएको जस्तो भयो त है,
सल्लाह एकदम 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 दुई बात छैन।
मिलाएको जस्तो पो भयो त यो त है।
हो हो हजुर।
हजुर ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ घोडा पनि आइसकेको छ। यहाँकै संरचना निर्माणको लागि चाहिँ यति बेला घोडाले सामान लगिरहेको हामीले देखाएका थियौँ भने यति बेला चिनबहादुर तामाङ हाम्रो दाजु पनि यहाँ आइसक्नु भएको छ भनेदेखि होइन, उहाँसँग थोरै कुराकानी म जोडिएर कुराकानी गर्नेछु। दाजु नमस्कार।
ओहो नमस्कार, जय माटो।
ल फेरि ल ल ल जय बाटो। अनि यहाँनिर जसरी तपाईँ अहिले श्रमदानमा आउनु भएको छ नि, यो खोला पनि देख्नुभयो होला होइन, यो दुम्लिङको काठो दुम्लिङको खोला देख्नुभयो होला, यो खोला रहेछ कि खोल्सा रहेछ?
हजुर देख्नु देख्नु दुम्लु काठे दुम्ली। हजुर यो खोला नै रहेछ, खोल्सा भन्थे हाम्रो मित्र पत्रकार भन्न त नमिल्ला कि जस्तो लाग्छ, तैपनि एकपटक पत्रकार भन्ने सम्बोधन पनि गरौँ। उहाँहरूलाई मैले के भन्छु भने हिजो उहाँहरूले मिडियाबाजी गर्दाखेरि कतिपय कुराहरू यो काठे दुम्लुङको खोलाको चाहिँ हाम्रो चाहिँ यहाँ झोलुङ्गे पुल निर्माण हुँदाखेरि हुने क्रममा उहाँहरूले भन्नुभएको थियो घट्टेकुलुमा हर्क साम्पाङले अनावश्यक चन्दा असुल धन्दा गर्यो, यसलाई बन्द गरोस् भनेर चाहिँ उहाँहरूको मिडियाबाजी सुन्दाखेरि मलाई शङ्काको घेरामा पनि पऱ्यो।
धन सर, धन सर यता आउनु त, हाम्रो ट्रान्सपोर्टेसन
तैपनि ठिक छ, हो या होइन म बुझ्दिनँ, म आफै बुझ्नलाई स्वयं म आफू जान्छु भन्दाखेरि मलाई एकदम म सख्त अवस्थामा छु। मेरो ढाडको नसा चेपिरहेको छ र चाहिँ मैले अस्ति चैत 26 गते यो गर्दनको नसाको चाहिँ एमआरआई पनि गरेर आएको छु र चाहिँ म सम्भव होला नहोला भनेर म चाहिँ आउने क्रममा अब जस भित्री आत्मैबाट मैले चाहिँ ऊर्जा मलाई चाहिँ अटोमेटिकली जागियो। त्यस क्रममा म आउने क्रममा चाहिँ मेरो एउटा मित्र कोलपुरमा भरत तिवारीले भेट भयो, हामी दुई भाइ आइयो र आउने क्रममा चाहिँ हामीले दुई रात बिचमै बसियो। अनि त्यस क्रममा चाहिँ अहिले हिजो बेलुका हामी 6 बजे आइपुग्यो। आउँदा आउँदै यहाँ अहिले श्रमदानमा आउँदाखेरि सत्य कुरा के रहेछ भने बुझ्नुलाई मलाई एकदम खुल्दुली लाग्यो। त्यस क्रममा चाहिँ मैले बुझ्दै जाँदाखेरि अहिले मेरो यथार्थ मेरो सत्य तथ्य मेरो चाहिँ आफूले चाहिँ बुझ्ने क्रममा चाहिँ मेरो स्वयं मेरो आँखाले देखिसकेपछि मित्रले भनेको कुरा चाहिँ अहिले झुट नै साबित हो कि जस्तो लाग्यो। त्यही भएर चाहिँ
जसले चाहिँ पत्रकारहरूले चाहिँ प्रचार प्रसार गरे, हर्क साम्पाङले दार्चुलावासीलाई चाहिँ धोका दियो, चन्दा असुलेर।
गरेँ दियो हजुर, चन्दा भन्नु मिल्दैन, त्यसलाई चाहिँ अब हामी श्रमदान गर्छौँ भनेपछि स्वेच्छाले सहयोगको चाहिँ भित्रै आत्माबाट चाहिँ सहयोग गर्नुभएको मित्रहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। लगायत जसले यो ठाउँमा एक रुपियाँ पैसा दिँदैन त्यसले यसको खिसीचुरी गर्नु कसैलाई पनि कुनै पनि अधिकार छैन म भन्छु। त्यसै कारणले गर्दाखेरि हिजो यो काठे दुम्लिङमा चाहिँ पुल राख्ने क्रममा चाहिँ अहिले यो घट्टेकुलो भन्नेहरूलाई म के भन्छु भने हजुरहरूले स्वयं आउनुहोस् र यथार्थ कुरो सत्य तथ्यलाई जनता सामुन पुर्याउने काम गर्नुहोस् र चाहिँ यो अनावश्यक हब्बा विभिन्न किसिमको टोल बनाउने काम नगर्नुहोस्, त्यसलाई बन्द गरियोस्। ठिक छ, यदि हजुरहरूले यदि सत्य कुरा बोल्न यदि चाहनुहुन्छ भने तपाईँलाई समस्या छ भने आउनुहोस् के अरे खलङ्गासम्म, त्यहाँबाट चाहिँ मैले चाहिँ मोटरसाइकलबाट तपाईँलाई चाहिँ लिफ्ट गरेर म चाहिँ यो ठाउँमा ल्याउने काम गर्छु र तपाईँहरूले मिडियाबाजी गर्नुहोस्, होइन भने तपाईँहरूले यो गर्ने अधिकार छैन। त्यसको लागि म के भन्छु भने हिजो कुनै पनि हाम्रो एउटा चौधरी हुनुहुन्थ्यो, दोरिकाल चौधरी, इटारीको मेयर, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ पत्रकार होइन पत्रकार हो, यदि सही र सच्चा जनता सामुन समाचार पुऱ्याउनु सत्य कुरालाई हुबहु प्रचार गरिदिनुहोस्, समाचार पुऱ्याउनु जनतामाझ, यदि होइन भने तपाईँ त्यस्तो कुरा गर्छ तपाईँ हेलमेट लगाएर आउनुहोस्, नाकी टाढी भाँच्छु भन्ने गर्थ्यो। त्यस्तै खालको तपाईँले मेरो भाष्य पनि त्यो नहोस्, मैले एकछिन सापट लिएर त्यो बोलेँ, त्यो भाष्य मैले पनि बोल्न नपरोस् र परे खण्डमा हामी छोड्नेवाला छैनौँ। सत्य तथ्य कुरा समेट्न तपाईँ दार्चुला काठे दुम्लुङमा आउनुहोस् अनि मात्रै बोल्नुहोस्, नत्र तपाईँलाई कुनै अधिकार छैन। यदि त्यसरी बोल्नुहुन्छ भने तपाईँलाई पत्रकारको सम्मान होइन, तपाईँलाई पत्रकार म भन्न चाहन्छु र 3 करोड जनताले पनि त्यही भन्छ। यो मेरो भनाइलाई तपाईँहरूले मध्यनजर राख्नुहोस् र यदि सही सत्य कुरा गर्नु हो भने आउनुहोस्, यहीँ कैद गर्नुहोस् र तपाईँहरू पनि दुःख गर्नुहोस्। बिचमा बसेर खिसीटुरी गर्ने होइन, विभिन्न किसिमको चाहिँ भिडियोलाई चाहिँ अफवाह फैलाउने, जनमासमा चाहिँ नराम्रो किसिमको चाहिँ नराम्रो किसिमको चाहिँ अफवाह फैलाउने काम नगर्नुहोस्। यो झुट साबित हुन्छ, एक दिन जनताले अवश्य नै थाहा पाउनेछ। त्यो भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय माटो, जय श्रमदान,
गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, विरोध गर्नु हुँदैन भन्ने तपाईँको भाष्य हो।
मेरो भाष्य हजुर। अनि उनीहरू एक रुपियाँ सहयोग गर्दैन अनि करोडको फुर्ती लाएर हुन्छ, एक बेल चाहिँ हेर्नु सक्दैन, ठुलो कुरा गरेर हुन्छ, आउनु पऱ्यो नि। ए म आफू ढाँडको समस्या छ, मेरो नसा चेपिएछ, कम्मरमा बेल्ट बाँध्नु पऱ्यो, म आफू त यहाँ सत्य कुरो बुझ्नु म आइरहेको छु भने अब मैले बोल्ने मेरो अधिकार छ, म बोल्छु पनि। तपाईँहरूसँग पर्याखण्डमा डिबेट गर्नु पछि पर्दैन पत्रकार बन्धुहरू लगायत पत्रकारहरूलाई भन्छु है त।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, जय श्रमदान।
हस्, चिनबहादुर तामाङ हुनुहुन्छ, चितवनबाट आउनु भएको छ।
हस्, तामाङ।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, यति बेला चितवनबाट आउनुभएको छ चिनबहादुर तामाङ, जसले चाहिँ यो हर्क साम्पाङज्यूले बनाउँदै गरेको खोलामा खोल्सा छ कि खोला छ भनेर हेर्नको लागि पनि आउनुभएको भन्ने खालको कुरा भर्खरै मात्रै हामीलाई जानकारी गराउनु भएको छ होइन। विभिन्न सामाजिक सञ्जालमा होइन, पत्र पत्रिकाहरूमा चाहिँ नि हर्क साम्पाङले चाहिँ चन्दा असुलेर चाहिँ नि कुलोमा अथवा खोल्सामा पुल बनाउँदैछ भन्ने आयो, तर वास्तवमा के हो त भन्ने भएर त्यो बुझ्नको लागि चाहिँ तिमीलाई म आएको हो भन्ने खालको कुरा उहाँले गर्नुभएको छ होइन। वास्तवमा यो खोला रहेछ, खोल्सी चाहिँ होइन रहेछ, कुलो होइन रहेछ भन्ने कुरा र अर्को कुरा जनतालाई आवश्यकता रहेछ भन्ने खालको कुरा मैले बुझेँ। त्यस्तो भ्रम नफैलाइदिनु होला भनेर पनि उहाँले आग्रह अनुरोध गर्नुभएको छ है त।